नमस्कार, मेरो नाम गोपाल पोखरेल। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल गोपाल पोखरेलमा। आज म क्लास 12 को लागि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लिएर आएको छु। अब सुरुमा हामीले यसका रुलहरू पढ्छौँ। त्योभन्दा पहिले हामीलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। हामीले पढेका छौँ। अब फिनान्सियल एकाउन्ट र कस्ट एकाउन्ट हामीले दुईटै कुरा पढिसकेका छौँ है। फिनान्सियल एकाउन्टमा हामीले फाइनल एकाउन्ट बनाउँथ्यौँ, जसमा हामीले पिएल एकाउन्टबाट हामीले प्रोफिट भयो कि लस भयो, नेट प्रफिट नेट लस निकाल्थ्यौँ भने कस्ट सिटमा पनि हामीले लास्टमा के गर्थ्यौँ त भन्दाखेरि प्रोफिट भयो कि लस भनेर निकाल्थ्यौँ। र यिनी दुईटाले देखाउने प्रोफिट चाहिँ डिफ्रेन्स आउने सम्भावना रहन्छ, किनकि कतिपय शीर्षकहरू फिनान्सियल एकाउन्टले देखाउँछ तर कस्ट एकाउन्टले खर्च भनेर देखाइँदैन। फिनान्सियल एकाउन्टले इन्कम भनेर देखाइदिन्छ अनि कस्ट एकाउन्टले इन्कम भनेर देखाइँदैन है, जसले गर्दाखेरि दुईटाले देखाउने प्रोफिट चाहिँ फरक आउँछ। त्यस्तै गरेर कतिपय शीर्षक दुईटैले देखाउँछन्, जस्तै इन्भेन्ट्रीका कुराहरू, ओपनिङ इन्भेन्ट्री, क्लोजिङ इन्भेन्ट्री। अब फिनान्सियल एकाउन्टमा पनि हामीले ओपनिङ स्टक, क्लोजिङ स्टक देखाउँछौँ अनि यो कस्ट एकाउन्टमा पनि दुईटै देखाउँछौँ है। तर यिनीहरूले गर्ने भ्यालुएसन अब फिनान्सियल एकाउन्टले एउटा राखिदिन्छ ओपनिङ स्टक भनेर, कस्ट एकाउन्टले ओपनिङ स्टक भनेर फरक एमाउन्ट राखिदिन्छ। फिनान्सियल एकाउन्टले अब क्लोजिङ स्टक भनेर एउटा एमाउन्ट राखिदिन्छ भने कस्ट एकाउन्टले फरक राखिदिन्छ, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि दुईटाले देखाउने प्रोफिटमा फरक बनाउँछ है। दुईटाले देखाउने प्रोफिट फरक आएको अवस्थामा दुईटाको प्रोफिटमा फरक आउने कारणहरू पत्ता लगाउनको लागि तयार पारिने स्टेटमेन्टलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भनिन्छ। हामीले 11मा पनि पढेका थियौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। हामीले त्यसमा पासबुक र क्यासबुकले देखाउने ब्यालेन्समा जुन फरक आउँदाखेरि कुन कुन कारणले गर्दाखेरि फरक आउँछ र त्यो फरक आउनुका कारणहरू पत्ता लगाउनको लागि हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाएका थियौँ भने हामीले त्यस्तै गरेर है सेम त्यही प्रोसेस हो। यसमा चाहिँ कस्ट एकाउन्ट र फिनान्सियल एकाउन्टले देखाउने जुन दुईटा प्रोफिटहरू छ हैन, फरक आउनुका कारणहरू पत्ता लगाएर दुईटालाई इक्वल गराउनको लागि हामीले यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हामीले तयार गर्छौँ। र यहाँ मैले लेखेको शीर्षकहरू छ, यो शीर्षकहरू कस्ट एकाउन्टले मात्रै सो गर्छ, के अरे सरी फिनान्सियल एकाउन्टले मात्रै सो गरिदिन्छ र कस्ट एकाउन्टले सो गर्दैन। Amount not included in cost account है। कस्ट एकाउन्टमा यिनी एमाउन्टहरू इन्क्लुड हुँदैन, जसले गर्दाखेरि दुईटाले देखाउने प्रोफिट फरक आउँछ। जस्तै इन्क्लुड नहुनेमा profit or loss on sale of fixed assets, हामीले कस्ट सिट बनाउँदा पनि हेऱ्यौँ, यो शीर्षक हामीले कोही पनि लेखेनौँ हामीले कस्ट सिटको फर्मेटभित्र है। अनि फिक्स एसेट्स बेच्दाखेरि प्रोफिट भए पनि कस्ट सिटले देखाउँदैन, लस भए पनि कस्ट सिटले देखाउँदैन, तर फिनान्सियल एकाउन्टले देखाइदिन्छ। फिनान्सियल एकाउन्टले प्रोफिट भयो भने अब क्रेडिटतिर राखिदिन्छ, लस भयो भने डेबिटतिर राखिदिन्छ है। जसले गर्दाखेरि अब प्रोफिट हुँदाखेरि अब फिनान्सियल एकाउन्टले देखाउने प्रोफिट पक्कै पनि बढी हुने भयो, अब लस हुँदाखेरि अब फिनान्सियल एकाउन्टले देखाउने प्रोफिट चाहिँ कम हुन्छ, जसले गर्दाखेरि दुईटाको प्रोफिट के हुन्छ त फरक हुन्छ, एउटाले देखायो अर्कोले देखाएन। त्यस्तै गरेर इन्कम ट्याक्स पेडका कुराहरू है, इन्कम ट्याक्स पेडको कुरा पनि त्यही छ। यो फिनान्सियल एकाउन्टले देखाइदिन्छ इन्कम ट्याक्स पेडलाई खर्चको रूपमा, तर के गर्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको दुईटाको त डिफ्रेन्स हो हैन, तर कस्ट एकाउन्टले के गरिदिन्छ यो खर्च भनेर देखाउँदैन, जसले गर्दाखेरि दुईटाको प्रोफिटमा के आउँछ डिफ्रेन्स आउँछ। डिफ्रेन्स आइसकेपछि के चाहिन्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट है। दुईटैमा सेम छ भने रिकन्सिलिएसन स्टेटमेन्ट बनाइँदैन। यदि फिनान्सियल एकाउन्टले देखाउने प्रोफिट र कस्ट एकाउन्टले देखाउने प्रोफिट सेम छ भने हामीले रिकन्साइल गर्न आवश्यक छैन। तर त्यो शीर्षकले यदि दुईटाले देखाउने प्रोफिटमा डिफ्रेन्सेस ल्याउँछ भने हामीले त्यसलाई सो गर्नुपर्ने हुन्छ। त्यस्तै नेक्स्ट पोइन्ट छ interest paid on capital and loan है। क्यापिटलमा र लोनमा हामीले जुन इन्ट्रेस्ट पेड गर्छौँ त्यो चाहिँ फिनान्सियल एकाउन्टले मात्र देखाइदिन्छ। भन्नुको अर्थ यिनी त एक्सपेन्सेसका कुरा भए, फिनान्सियल एकाउन्टले खर्च देखाइदियो तर कस्ट एकाउन्टले खर्च देखाउने भएन। नभइसकेपछि स्वाभाविक रूपले के हुन्छ त कस्ट एकाउन्टले देखाउने प्रोफिट बढी हुन्छ।
है। खर्चले त प्रोफिट घटाइदिन्छ नि त, हामीलाई थाहा छ हैन। अब जब कि फिनान्सियल एकाउन्टले खर्च भनेर देखाइदियो, कस्ट एकाउन्टले खर्च भनेर देखाएन। नदेखाइसकेपछि के भयो त? कस्ट एकाउन्टले देखाउने प्रोफिट स्वतः बढी हुने भयो। त्यस्तै गरेर नेक्स्ट पोइन्ट छ इन्ट्रेस्ट रिसिभ्ड अन इन्भेस्टमेन्ट। यो पनि सेम हो। यो फिनान्सियल एकाउन्टले इन्कम भनेर देखाइदियो, कस्ट एकाउन्टले इन्कम देखाएन हैन। यो पोइन्टले गर्दा स्वाभाविक रूपले के गर्छ त भन्दाखेरि फिनान्सियल एकाउन्टले देखाउने प्रोफिट बढी हुने भयो, जसले गर्दा दुईटाको प्रोफिटमा इक्वल हुने भएन। इक्वल नभएपछि रिकन्साइल गर्ने। जस्तै dividend paid or receive, dividend हामीले अरूलाई प्रोभाइड गरेको अथवा हामीले प्राप्त गरेको के हुन्छ त भन्दाखेरि यो फिनान्सियल एकाउन्टले सो गर्छ, यो पनि कस्ट एकाउन्टले सो गर्दैन। पेड गरेको भने खर्चतिर देखाइदियो फिनान्सियलले, अनि रिसिभ गरेको भने के गर्छ फिनान्सियलले इन्कमतिर देखाइदिन्छ। तर हामीले चाहिँ यसलाई चाहिँ यो कस्ट सिट बनाउँदाखेरि, कस्ट एकाउन्ट बनाउँदाखेरि हामीले चाहिँ यो पोइन्ट इन्क्लुड गर्दैनौँ, जसले गर्दाखेरि पनि प्रोफिटमा फरक आउँछ। अब अन्डरराइटिङ कमिसन है, अन्डरराइटिङ कमिसनका कुराहरू पनि फिनान्सियल एकाउन्टले देखाउँछ अनि कस्ट एकाउन्टले देखाउँदैन, जसले गर्दा पनि दुईटाको प्रोफिटमा फरक आउँछ। त्यस्तै गरेर discount on issue of share and डिभेन्चरका कुराहरू यो पनि फिनान्सियल एकाउन्टले देखाउने कुरा हो अनि कस्ट एकाउन्टले देखाउँदैन, त्यसले गर्दा पनि दुईटाको प्रोफिटमा फरक आउँछ। जस्तै amortization of goodwill and other fictitious assets भनेको छ। गुडविल रिटर्न अफ भन्यो भने यो चाहिँ फिनान्सियल एकाउन्टले खर्च भनेर देखाइदिन्छ। एमोर्टाइजेसन भनेर भन्नु र रिटर्न अफ भन्नु एउटै हो। गुडविल रिटर्न अफ भन्छ, patent written off, trademark written off होइन, गुडविल जस्तै गरेर प्याटेन्ट ट्रेडमार्क पनि आउन सक्छ। यो एमोर्टाइजेसन अफ गुडविल भन्यो भने यो चाहिँ के छ भन्दाखेरि यो फिनान्सियल एकाउन्टले देखाउँछ तर कस्ट एकाउन्टले देखाउँदैन। त्यस्तै गरेर अरू fixed assets, preliminary expenses written off होइन, यस्तै नाम मात्रैको एसेट्सहरूको खर्च है अनि रिटर्न अफ गऱ्यो भने त्यो पनि के छ त भन्दाखेरि फिनान्सियल एकाउन्टले देखाउँछ, कस्ट एकाउन्टले देखाउँदैन, जसले गर्दाखेरि के हुन्छ अनि फिनान्सियल एकाउन्टमा प्रोफिट कम हुने भयो र कस्ट एकाउन्टमा प्रोफिट बढी हुन्छ। हामीले इक्वल गराउनुपर्छ। इक्वल गराउनलाई हामीले के भन्छौँ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछौँ है। अब त्यस्तै गरेर ट्रान्सफर फी, ट्रान्सफर फी भनेको इन्कम हुन्छ संस्थाको लागि, अनि यो इन्कम चाहिँ के देखाउँछ? फिनान्सियल एकाउन्टले मात्र देखाउँछ, कस्ट एकाउन्टले देखाउँदैन। अब अनि एउटाले मात्र देखाउने भन्ने शीर्षक आउने बित्तिकै के छ त भन्दाखेरि यो रिकन्साइल गर्नु पर्यो। दुईटाले दुवैतिर, कुनै शीर्षकले दुवैतिर बराबर एमाउन्टले असर गर्छ भने त्यो बेलामा हामीले रिकन्साइल गर्नु पर्दैन। जस्तै डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस छ भने फिनान्सियल एकाउन्टले पनि त्यही राख्छ डाइरेक्ट मेटेरियल पर्चेसको कुराहरू, कस्ट एकाउन्टले पनि त्यही राख्छ। दुईतिरै सेम एमाउन्ट हुने बित्तिकै के छ भन्दाखेरि प्रोफिट अनि हामीले रिकन्साइल गर्नु पर्दैन, त्यसले प्रोफिटलाई केही पनि असर गरेको छैन है। जुन शीर्षकले गर्दाखेरि दुईतिरको प्रोफिट फरक पार्नलाई मद्दत गरेको छ त्यो शीर्षकलाई हामीले मात्रै रिकन्साइल गर्ने हो। र त्यो कुनै शीर्षकले होइन अनि फिनान्सियल एकाउन्ट र कस्ट एकाउन्टमा बराबर इफेक्ट नपारेर बढी अथवा कम इफेक्ट पार्छ भने त्यसलाई रिकन्साइल गर्नुपर्छ। अब त्यस्तै गरेर रेन्ट रिसिप्ट, रेन्ट रिसिप्ट पनि यो फिनान्सियल एकाउन्टले देखाउँछ। फिनान्सियल एकाउन्टले रेन्ट रिसिप्ट भन्ने बित्तिकै इन्कम भयो, इन्कम साइडमा देखाउने भयो, तर कस्ट एकाउन्टमा रेन्ट रिसिप्टलाई राखिँदैन, जसले गर्दाखेरि फिनान्सियल एकाउन्टले देखाउने प्रोफिट बढी हुने भयो र हामीले के गर्नुपर्छ? रिकन्साइल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर transfer to sinking fund and creation of any reserve भनेको छ। अब यो पनि के हो त भन्दाखेरि सिङ्किङ फन्डमा ट्रान्सफर गर्ने कुरा, रिजर्भ क्रिएसन गर्ने कुरा भनेको फिनान्सियल एकाउन्टले देखाउने कुरा हो है। तर यो कुरालाई यही कस्ट एकाउन्टले देखाउँदैन, जसले गर्दाखेरि दुईटाको अनि प्रोफिटमा के आउँछ? डिफ्रेन्सेस आउँछ। डिफ्रेन्सेस आउने बित्तिकै के बनाउने? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने। अब अरू क्यापिटल गेन अथवा लस, अरू कुनै पनि प्रकारको होइन अनि एसेट्सहरू बेच्दाखेरि हुने गेन अथवा लसहरूलाई पनि हामीले के गर्छ त भन्दाखेरि फिनान्सियल एकाउन्टले देखाउँछ, कस्ट एकाउन्टले देखाउँदैन। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि फरक आएको खण्डमा बनाउने चिज हो। अब यहाँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट छ नि, यो कस्ट एकाउन्ट र फिनान्सियल एकाउन्टले देखाउने प्रोफिटमा जुन फरक आउनका कारणहरू पत्ता लगाउनको लागि अनि बनाइन्छ। अब यिनी त भयो के छ त भन्दा एउटा साइडमा मात्रै देखाउनाले गर्दाखेरि देखाउने हुनाले प्रोफिटमा फरक हुने। कहिलेकाहीँ के हुन्छ, डिप्रिसिएसन भन्ने कुरा कस्ट एकाउन्टले पनि देखाइदिन्छ, फिनान्सियल एकाउन्टले पनि देखाइदिन्छ। तर के छ त भन्दाखेरि दुइटैले देखाउँछन्, तर के हुन्छ, कहिले फिनान्सियल एकाउन्टले अनि डिप्रिसिएसन बढी चार्ज गर्छ हैन, जसले गर्दाखेरि फिनान्सियल एकाउन्टमा खर्च बढी देखिन्छ, खर्च बढी देखिने बित्तिकै प्रोफिट कम हुन्छ हैन। यसले गर्दा पनि के हुन्छ त भन्दाखेरि प्रोफिटमा फरक पर्ने हुन्छ। दुइटैमा शीर्षक चाहिँ हुन्छ, तर के हुन्छ, एमाउन्ट फरक हुन्छ। अनि मैले चर्चा गरिसकेको छु, अनि बताएको पनि छु। जस्तै closing stock over valuation in financial account, financial एकाउन्टले closing स्टकलाई बढी राखिदियो है, जसले गर्दाखेरि के भयो त अब फरक आउने भयो। क्लोजिङ स्टक कुन साइडमा हुन्छ? क्रेडिट साइडमा हुन्छ नि, फिनान्सियल एकाउन्टमा हेर्नुभएछ। अनि ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा हामीले क्लोजिङ स्टकलाई राखिरहेका हुन्छौँ। क्लोजिङ स्टकले अनि क्लोजिङ स्टक फिनान्सियल एकाउन्टमा धेरै पैसा राखिदियो भनेपछि त क्लोजिङ स्टक इन्कम रहेछ क्रेडिट साइडमा राखेपछि त हैन। अनि ओपनिङ स्टक डेबिट साइडमा हुन्छ, यो एक्सपेन्सेस रहेछ भन्ने कुरा बुझ्ने है। अनि क्लोजिङ स्टक धेरै यदि फिनान्सियल एकाउन्टले राख्यो भने इन्कम प्रोफिट धेरै देखिने भयो नि त फिनान्सियल एकाउन्टमा है। त्यस्तै गरेर ओपनिङ स्टक फिनान्सियल एकाउन्टले धेरै राखिदियो भने खर्च बढी देखिने भयो नि फिनान्सियल एकाउन्टमा। अब खर्च धेरै देखियो भने प्रोफिट घटाइदिन्छ, इन्कम धेरै देखियो भने प्रोफिट बढाइदिन्छ, यो त हामीलाई थाहा छ। अब यसपछि हामीले के गर्छौँ त भन्दाखेरि अब फर्मेट बनाएर कुनै एउटा इयरको हामीले क्वेसन सल्भ गरौँ र यस्तै गरी तपाईँहरूलाई पनि अरू है कुनै क्वेसनहरू गाह्रो छ भने कमेन्ट गर्नुहोस्, म सल्भ गर्दै जान्छु। हाम्रो यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट जुन 11मा हामीले बनाएका थियौँ सेम त्यस्तै छ। Cost reconciliation statement particular amount RS amount RS, हामीले यहाँ डिटेल कुरा लेख्छौँ भने त्यसलाई जोडेर आएकोलाई एमाउन्टमा लेख्छौँ। र यो सल्भ गर्दाखेरि हामीले कस्ट एकाउन्टको प्रोफिट लिएर अथवा फिनान्सियल एकाउन्ट दुईवटा मध्ये एउटाको प्रोफिट लिएर हामीले हिसाब गर्न सुरु गर्छौँ। र हामीले वर्किङ पनि केही गर्नुपर्ने हुन्छ। वर्किङको लागि मैले कस्ट एकाउन्ट लेखेको छु भने अर्कोतिर फिनान्सियल एकाउन्ट लेखेको छु। अब हामीले 2069 सेट ए को क्वेसन गर्दैछौँ। ओल्ड is गोल्डमा तपाईँहरूले खोजेर यो क्वेसन भेटाउनुहोस्, क्वेसन त्यहीँ हेर्नुहोस्। 2069 सेट एमा है के भनेको छ, मैले यहाँ क्वेसन पढ्छु सँगसँगै। On comparison of cost and financial accounts the following differences were noticed. Cost account र फिनान्सियल एकाउन्टलाई कम्पेयर गर्दाखेरि यो डिफ्रेन्सेसहरू आयो भनेको छ। डिफ्रेन्स आएको भएर हामीले रिकन्सिलिएसन गराउने हो, डिफ्रेन्स आएन भने रिकन्साइल गर्न हामीलाई आवश्यक पनि छैन। अब त्यस्तै गरेर दियो हामीलाई के गर्छ त भन्दाखेरि कि त हामीलाई कस्ट एकाउन्टको प्रोफिट अथवा लस दिन्छ, कि त फिनान्सियल एकाउन्टको प्रोफिट अथवा लस दिन्छ। हामीले जुन दिन्छ गिभन हुन्छ क्वेसनमा हामीले त्यहीबाट स्टार्ट गर्ने हो है। जसरी हामीले 11मा हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा गर्थ्यौँ, सेम यही प्रोसेस छ। एक नम्बरमा दियो net profit as per financial account, हामीलाई दियो net profit as per financial account. अब फिनान्सियल एकाउन्टको प्रोफिट हामीलाई दिएको छ भनेपछि हाम्रो एन्सर आउँदाखेरि net profit as per cost account आउँछ। फिनान्सियलबाट सुरु गरेपछि कस्ट आउँछ। यदि net profit as per cost एकाउन्टबाट start गरेको भए लास्टमा हाम्रो के आउँथ्यो, net profit as per financial आउँथ्यो। फिनान्सियलबाट सुरु गऱ्यो भने कस्ट आउँछ। यसलाई हामीले एकचोटि फाइनल कोलममा लेखिदिउँ। 74,000 दिएको छ। क्वेसन हेर्नुहोस्, क्वेसन 2069 सेट ए हो। त्यस्तै गरेर दोस्रो पोइन्टमा भनेको छ over valuation of closing stock in cost accounting. Cost एकाउन्टिङमा over valuation गर्दैछ अरे। Over valuation of closing stock in cost account Rs 15,000 है। कस्ट एकाउन्टले 15,000ले क्लोजिङ स्टकलाई ओभर भ्यालुएसन गर्यो। पहिला क्लोजिङ स्टक थाहा पाउनु पर्यो के हो। क्लोजिङ स्टक फिनान्सियल एकाउन्टको क्रेडिट साइडमा जान्थ्यो भनेपछि यो इन्कम हो भन्ने कुरा यताबाट बुझ्ने है। क्लोजिङ स्टक इन्कम हो, इन्कमलाई धेरै चढाइदियो कस्ट एकाउन्टले है। इन्कम धेरै चढ्यो भने त प्रोफिट हुन्छ कि हुँदैन? हुन्छ नि हैन। कस्ट एकाउन्टमा प्रोफिट कतिले बढी देखिने भयो भन्दाखेरि 15,000ले कस्ट एकाउन्टले बढी देखिने भयो है। अब कस्ट एकाउन्टले 15,000 बढी चढाइदियो। अब यहाँ जिरो एज्युम गरे पनि केही फरक परेन। यसले जिरो हुँदाखेरि यसले 15,000 चढाइयो, 15,000 बढी भयो नि जिरो र 15,000को डिफ्रेन्स है। अब दुईटाले देखाउने प्रोफिट बराबर भएर यसले 15,000 बढी देखाउने भयो, यसले जिरो 15,000 कम देखाउने भयो। दुईटाको प्रोफिट इक्वल नआइसकेपछि हामीले के गर्नु पर्यो, इक्वल गराउनलाई रिकन्साइल गर्ने हो है। अब हामीसँग कुन एकाउन्ट छ ख्याल गर्ने, हामीसँग फिनान्सियल एकाउन्ट छ है। हामीसँग जुन एकाउन्ट छ त्यही एकाउन्टमा रहेर हामीले सल्भ गर्ने हो। यो क्वेसन सार्दाखेरि हामीले कस्टमा पनि लेख्न पाइयो, फिनान्सियलमा पनि लेख्न पाइयो। क्वेसनले भनेको लेखेको यो हैन। कस्ट एकाउन्टले 15,000 क्लोजिङ स्टक बढी चढाइदियो। यो मैले प्लस किन लेखेँ भन्दाखेरि क्लोजिङ स्टक भनेको इन्कम हो। इन्कमको केसमा यहाँ प्लस लेख्ने पोस्ट गरेको छ भने, अनि एक्सपेन्सेसको पोस्ट गर्दाखेरि माइनस भन्ने वर्ड माइनस प्रयोग गर्ने हामीले। अब फिनान्सियल एकाउन्ट हामीसँग छ, हामीले कस्ट एकाउन्टसँग इक्वल गराउने, हामीले कस्ट एकाउन्ट टच गर्ने होइन अब, किनकि हामीसँग फिनान्सियल एकाउन्ट छ। अब यो कस्ट एकाउन्टसँग इक्वल गर्न के गर्नु पर्यो? फिनान्सियल एकाउन्टमा प्लस 15,000 है, अथवा यो पोइन्ट के रहेछ? एडको पोइन्ट रहेछ। एडको हामीले सुरुमै लेखिदिन्छौँ एडमा है। अनि closing stock over valuation in cost account, एकमा closing stock over valuation in cost account कति हो पैसा? 15,000। त्यस्तै गरेर दोस्रो छ हाम्रो works overhead over recorded in cost account. Cost एकाउन्टमा works ओभरहेडलाई बढी रेकर्ड राखिदियो, यो त दोस्रो नम्बरमा थियो। तेस्रोमा के भनेको छ त पोइन्टले भन्दाखेरि कस्ट एकाउन्टमा वर्क्स ओभरहेडलाई बढी रेकर्ड राखिदियो, works overhead over recorded in cost account Rs 5,000 है। कस्ट एकाउन्टले बढी रेकर्ड राखिदियो। अब वर्क्स ओभरहेड भनेको के हो भन्दाखेरि खर्च हो है। खर्चले प्रोफिटलाई घटाइदिन्छ भनेपछि कस्ट एकाउन्टमा प्रोफिट घटायो होला कि बढायो? अफकोर्स घटाइदियो खर्चले हैन। अनि हामीले के गर्ने? कस्ट एकाउन्टमा माइनस 5,000। अनि यहाँ प्लस गरेका थियौँ किनकि क्लोजिङ स्टक इन्कम थियो, बढाइदियो प्रोफिट। तर यहाँ के हो त यो क्वेसनको लागि? वर्क्स ओभरहेड भनेको खर्च हो, प्रोफिटलाई घटाइदियो, फिनान्सियली रेकर्ड छैन। अब दुईटाको ब्यालेन्स इक्वल भयो? भएन। यता माइनस 5,000 छ, यता 0 छ। हामीले इक्वल गराउने हो रिकन्सिलिएसनमा हैन। इक्वल गराउनलाई के गर्नु पर्यो? हामीसँग कुन एकाउन्ट छ पहिला हेर्ने। हामीसँग फिनान्सियल एकाउन्ट छ। अब इक्वल गराउनलाई के गरिदिने त भन्दाखेरि यसलाई पनि लेस गर्नु पर्यो। लेस हामीले 5,000 गराइदिन्छौँ। अब लेसको पोइन्ट हामीले पछिबाट लेख्छौँ, यहाँ एडका पहिला सिद्ध्याउँ हैन। अब यो 3 नम्बरको हाम्रो लेस भयो भन्ने कुरा हाम्रो कन्फर्म भयो। अब 4 नम्बरको क्वेसन चेक गरौँ। एडमिनिस्ट्रेटिभ ओभरहेड है, 4 नम्बरको लागि। अब administrative overhead over recorded in financial account. अब एडमिनिस्ट्रेटिभ ओभरहेड के गर्यो त भन्दाखेरि फिनान्सियल एकाउन्टले बढी रेकर्ड राखिदियो। यो पनि खर्च हो। खर्च भनेपछि माइनस गराएर रेकर्ड राखिदियो, 10,000 बढी रेकर्ड राखिदियो। यसले 0 राख्दाखेरि यसले 10,000 राखिदियो, 10,000 बढी भयो कि भएन ओभर। अब दुईटाले देखाउने ब्यालेन्स इक्वल भयो भएन फिनान्सियल एकाउन्टले। अनि 10,000 बढी खर्च लेखेपछि त प्रोफिट अफकोर्स त्यसको कम भयो, त्यही भएर माइनस हैन। अनि खर्च हुँदाखेरि माइनस गर्ने किनकि प्रोफिटलाई घटाइदिन्छ, अनि इन्कम हुँदाखेरि प्लस गरिदिने है, कतै बढी रेकर्ड राखेको छ भने। अब 10,000 बढी एडमिनिस्ट्रेटिभ ओभरहेड फिनान्सियल एकाउन्टले चढाइदियो, के गर्यो? 10,000ले प्रोफिट घटाइदियो। अब यसमा चाहिँ जिरोले दुईटाको डिफरेन्स भयो, प्रोफिट इक्वल भएन। इक्वल गराउन के गरिदिने भन्दाखेरि हामीसँग फिनान्सियल एकाउन्ट छ, कस्ट एकाउन्टमा चलाउन पाइएन, फिनान्सियल एकाउन्टमा के गर्ने? एड गरिदिने, एड 10,000। अब दुईटाको इक्वल भयो 10,000 10,000 है। अब जिरो भयो 10,000 माइनस प्लस गर्दाखेरि 0 0 भयो है। एड गर्ने पोइन्टलाई हामीले यहीँ लेख्छौँ है। Administrative overhead over recorded in financial account 10,000 एडमा लेख्ने। अब बीको हेरौँ के छ, एड हुन्छ कि लेस हुन्छ। हामीले बीमा भनेको छ dividend recorded in financial account. Dividend भनेको हाम्रो फिनान्सियल एकाउन्टमा मात्रै जान्छ भन्ने कुरा गरेका थियौँ र डिभिडेन्ड मात्रै भन्यो भने हामीले रिसिभ हो कि पेड भन्दाखेरि पेडै भन्ने बुझ्छौँ normally. Dividend recorded in financial account 6,000 भन्यो, फिनान्सियल एकाउन्टले रेकर्ड राख्यो, कस्टले रेकर्ड राखेन। यसले प्रोफिटलाई जिरो असर गर्यो, यसले असर गर्यो गरेन। तर डेभिडेन्ड खर्च भनेर फिनान्सियल एकाउन्टले रेकर्ड राख्यो भनेपछि त त्यसले डेभिडेन्डले के गर्ने भयो त? फिनान्सियल एकाउन्टले देखाउने प्रोफिट पक्कै पनि घटाइदिन्छ। कतिले घटाउने भयो? -6,000। ठिक छ। अब यो त क्वेसनले भनेको लेख्यौँ। अब दुईटाको ब्यालेन्स इक्वल भएर यसले जिरो देखायो भने यसले -6,000 देखाउने भयो। दुईटाको प्रोफिट हामीले के गर्ने हो? इक्वल गर्ने हो। इक्वल गर्नलाई के गर्नु पर्यो? हामीसँग कुन एकाउन्ट छ? फिनान्सियल एकाउन्ट। फिनान्सियलमै टच गर्ने हो, कस्टमा टच गर्ने होइन। कस्टको जिरोसँग इक्वल गर्न के गर्नु पर्यो? -6,000ले अफकोर्स 6,000 एड गर्नु पर्यो है। एड 6,000 है। अब एड गर्नेलाई हामीले पहिला लेख्ने भनिसकेका छौँ, यहाँ लेखौँ एड गर्नेलाई। Dividend recorded in financial account only, financial account हैन। फिनान्सियल एकाउन्टमा मात्रै प्रोफिट घटाइदियो, तर हामीसँग फिनान्सियल एकाउन्टै छ हैन। अर्कोसँग इक्वल गराउनु छ भने चाहिँ एड गर्नु पर्ने भयो। त्यस्तै गरेर भिआईमा के छ हेरौँ यसको हामीले। अनि bank interest debited in financial account. Bank interest debited भन्नु के हो त? डेबिट गर्नु भनेको खर्च चढाउनु इन्ट्रेस्ट है। क्रेडिटेड भनेको प्लस गर्यो भन्ने हुन्थ्यो, डेबिटेड भनेपछि माइनस गर्यो, किनकि क्रेडिट भनेको इन्कम हो, डेबिट भनेको एक्सपेन्सेस हो। यसले के भन्यो? Bank interest debited in financial account. यसमा केही पनि गरेको छैन। फिनान्सियल एकाउन्टले के गरिदियो त भन्दाखेरि ब्याङ्क इन्ट्रेस्ट डेबिट गरिदियो भनेपछि माइनस गरिदियो। यसले भन्न खोजेको यही हो, डेबिट गर्नु भनेको माइनस गर्नु हो हैन। खर्च हो, डेबिट साइडमा त हामीले खर्चै चढाउँछ थाहा छ हैन। डेबिटेड भनेपछि माइनस गरिदियो। यदि क्रेडिटेड भनेको भए प्लस गर्यो, किनकि इन्कम हुन्थ्यो, इन्कमले प्रोफिटलाई बढाइदिन्थ्यो है। दुईटाको ब्यालेन्स इक्वल भयो भएन है। नहुने बित्तिकै के गर्नु पर्यो? रिकन्साइल गर्नु पर्यो। रिकन्साइल गर्दाखेरि हामीले कस्ट एकाउन्ट र फिनान्सियल एकाउन्टको ब्यालेन्स इक्वल गराउने हो। हामीसँग फिनान्सियल एकाउन्ट छ, मसँग फिनान्सियल छ भने मैले कस्ट चलाउन पाउँदैन नि त हैन। कस्ट एकाउन्ट हिसाब राख्ने अर्को एकाउन्टेन्ट हुनसक्छ कस्ट एकाउन्टको। मैले के गर्नु पर्यो? म फिनान्सियल एकाउन्टको हिसाब राखेको छु भने मैले फिनान्सियलमै एडलेस गरेर अर्को कस्ट एकाउन्टसँग इक्वल अनि प्रोफिट निकाल्ने हो। अब यहाँ के गर्ने त? मैले यसलाई एड गर्नुपर्ने भयो है। एड लगभग सबै पोइन्टहरू एडमा आएको जस्तो लाग्यो मलाई, धेरै जसो। एउटा मात्रै लेसको हामीले 3 नम्बरमा हेरेका थियौँ। अब एडको पोइन्ट पहिले लेखौँ। अनि के छ त भन्दा bank interest debited in financial account है। फिनान्सियल एकाउन्टमा डेबिट गरिदियो, खर्च चढाइदियो, माइनस गरिदियो, हामीसँग फिनान्सियलै छ, इक्वल गराउनलाई यति एडका पोइन्ट यति। अब हामीले लेसका सुरु गर्छौँ। अब एडका सिधिसकेपछि यस्तो लाइन दिने, अनि यो साइडमा यो कोलममा भएका डिटेल कोलममा भएका जति सबै शीर्षक जोडेर लेखिदिने। 15 10 25, 25 र 6 31, 31 र 8 39, 39,000 है। र यहाँ टोटल भनेर लेखिदिने। टोटलमा के गर्ने? यो माथिको र यो जोडिदिने सुरुको। अब 74,000मा अनि 39,000 जोड्दाखेरि कति हुन्छ? 1,13,000, 1,13,000 हुन्छ है। अब त्यसपछि हामीले लेस गर्ने पोइन्ट लेखौँ। अब एडको सिधिसकेछ, लेसमा पनि हामीले अब फेरि डिस्कस गर्नु परेन, हामीले अनि फिक्स छ। जस्तै 3 नम्बरको पोइन्टलाई हामीले लेस गर्ने भनेका थियौँ। 3 नम्बरमा के छ? Works overhead over recorded in cost account. Cost एकाउन्टले खर्च बढी चढाएको कुरा थियो, हामीले यसलाई डाइरेक्ट लेखौँ, धेरै छलफल गर्नु पनि परेन। Works overhead over recorded in cost account भनेर हामीले 5,000लाई हामीले लेस गर्ने भनेर हामीले कुरा गरेका थियौँ। 5,000लाई यहाँ लेसमा राखिदिउँ। एउटा मात्रै हुँदाखेरि हामीले यो डिटेलमा नराखिकन टोटलमा राखिँदा पनि फरक पर्दैन, तर दुई तिनवटा हुँदाखेरि हामीले डिटेलमा राख्नुपर्ने हुन्छ। यहाँ लेस गरेर बल्ल यहाँ लेख्ने हो फाइनल कोलममा। यसमा एउटा छ, हामीले एकैचोटि डाइरेक्ट लेख्दै पनि केही फरक पर्दैन। र लेसको पोइन्ट यही मात्रै हो, यो 5,000 माइनसमा राखिदिने, यही पोइन्टलाई सारेको, यहाँ ब्राकेट नराखिदिने यो डिटेल कोलममा, फाइनल कोलममा जुन जोडेर आउँदाखेरि लेसको पोइन्टलाई ब्राकेटमा राखिदिने। अनि अब हाम्रो के भनेको त net profit as per financial एकाउन्टबाट start भएको, अब आउँछ के आउँछ नेट प्रफिट एज पर अनि कस्ट एकाउन्ट। अब कति हुन्छ दुईटाको difference? 1,08,000। Net profit as per cost account कति रहेछ त? 1,08,000। हामीले यति गऱ्यौँ भने 5 मार्क्स आउँछ। सजिलो छ, पहिला हामीले टेक्निक बुझ्नु पर्यो हैन। त्यो शीर्षकले कताको प्रफिट बढाएको छ कि घटाएको छ हामीले त्यो ख्याल गर्न सकियो भने हामीले अनि मजाले यो सजिलो तरिकाले गर्न सकिन्छ। मैले एकदम सजिलो तरिकाबाट गरिदिएको छु हैन। अब हामीले वर्किङ पनि गराइदिएको छु, वर्किङ पनि एकदम सजिलो तरिकाबाट वर्किङ छ। अनि त्यस्तै गरेर आज 2069 सेट ए को क्वेसन मैले राखिदिएँ। त्यस्तै गरेर अरू सेटका क्वेसनहरू पनि म कन्टिन्यू गर्छु हैन। तपाईँहरूलाई कुनै सेटको अप्ठ्यारो लागेको छ, गाह्रो छ भने त्यो मलाई प्लिज अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, मैले त्यही क्वेसन यहाँ सल्भ गरिदिन्छु। र जुनसुकै लेभलको एकाउन्ट विषयको है जुनसुकै च्याप्टर अनि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने तपाईँ जहाँबाट हेर्नुभयो, जुन लेभल पढ्दै गर्दा हेर्नुभएको छ त्यो मलाई कमेन्ट गर्नुहोस्। प्लस टू, बिबिएस अथवा कुनै लेभलको क्वेसन मलाई कमेन्ट गरिदिनुहोस्, म त्यही अनुसार सल्युसन लिएर आउनेछु। यो मेरो भिडियो मन परे लाइक, सेयर, कमेन्ट अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै मेरो आजको यस कस्ट रिकन्सिलिएसनको एउटा फर्स्ट पार्ट चाहिँ फिनिस भएको छ। हस्त नमस्कार।